कार्यमा सुखद अवसरमा आज हामीहरूले फेरि पनि सिटौला सेवा समाज नेपाललाई सम्झना गरेका छौँ र सिटौला सेवा समाज नेपाललाई अहिले हामीहरूले 2 करोडको जग्गा रेजिस्ट्रेसन पास गरेर ल्याएर जग्गा धनी बने पनि हामीहरूलाई केही रकमको चाहिँ ऋणी पनि छौँ। तथापि दाजुभाइहरूले सहयोग गर्ने क्रम जारी छ। यो अवस्थामा, यो समयमा म सिटौला सेवा समाज नेपालका आजीवन सदस्य, सिटौला बन्धु संवेदना सरकोष दाता झापाका सदस्य नारद मणि सिटौलालाई म यहाँ अगाडि बोलाउँछु। उहाँ सिटौला पुस्ता नम्बर 12 को हुनुहुन्छ। उहाँ हजुरबुबा हजुरआमा श्री प्रसाद पवित्र, बुबा छविलाल, आमा पवित्र कौशिला सिटौलाको जेठो छोरा हुनुहुन्छ। उहाँहरू जम्मा 3 भाइ छोराहरू हो। जेठो नारदमणि सिटौला, माइलो परशुराम सिटौला अमेरिका, कान्छो चेतन सिटौला बिर्तामोड 1। उहाँहरूले दाजुभाइको प्रतिनिधित्व गरेर उहाँ आज आउनु भएको छ र यो पैसा चाहिँ उहाँहरूले सिटौला बन्धुहरूको हितलाई ध्यानमा राखेर सिटौला सेवा समाज नेपालको घर जग्गा कोषमा कोष वृद्धि गर्दै जाने उद्देश्य राखेर 1,05,555 रुपियाँको चेक आज उहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई एकपल्ट तालीले सबैले स्वागत गरौँ र यो समयमा, यो अवसरमा उहाँले तयार गरेको चेक सिटौला सेवा समाज नेपालको केन्द्रीय खातामा जम्मा गर्ने गरी उहाँले 1,05,555 रुपियाँको चेक झापा शाखा अध्यक्षकै नाममा चेक काट्नु भएको छ। त्यो चाहिँ यहाँ सहकारीमा पैसा रहेको कारणले त्यो पैसा त्यहाँबाट निकालेर केन्द्रीय कोषमा जम्मा गर्ने गरी त्यसको दायित्व र जिम्मेदारी म शाखाको अध्यक्ष रहेको नाताले त्यो चेक हस्तान्तरण गरिदिन उहाँलाई आग्रह गर्दै सिटौला सेवा समाज नेपालका घर जग्गा कोष दाता, सिटौला सेवा समाज नेपालका आजीवन सदस्य, सिटौला बन्धु संवेदना सरकोषका झापाका प्रथम दाता, सिटौला पुस्ता नम्बर 11 का भाइ कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य चक्रविक्रम सिटौलालाई म अगाडि आमन्त्रण गर्छु र त्यो चेक हस्तान्तरण गरिदिन उहाँलाई आग्रह गर्दै एकछिन आमालाई पनि उभिएर सहयोग गरिदिन अनि दुलैलाई पनि उभिएर सहयोग गरिदिन मैले आग्रह गरेँ। र त्यो चेक हस्तान्तरण गरिदिनको लागि मैले नारदमणिलाई आग्रह गर्दै भाइहरूलाई ग्रहण गरिदिन मैले आग्रह गरेँ। र यसै सन्दर्भमा मैले अब धेरै कुरा राख्नु छैन। हाम्रो कुलेश्वर मन्दिरको प्रतिनिधित्व गर्दै दाई गोपाल सिटौलालाई अगाडि आएर बसिदिन मैले आग्रह गर्दै अब हामीहरू अन्तमा आइसकेका छौँ र यहाँ प्रसादहरू तयार गरिएको छ आज उपनयन कार्यक्रममा। त्यो सबैले प्रसादहरू लिइदिएर यहाँहरू घर जाइदिन पनि आग्रह गर्दै यो कार्यक्रमलाई समापन गरिदिन चाहिँ मैले आजकी हाम्री आमा जीवादेवी सिटौलालाई आग्रह गर्दै यो कार्यक्रम समापन गरिदिन मैले आमालाई थोरै भए पनि सबैलाई धन्यवाद दिन मैले आग्रह गर्दै मैले यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, सबैलाई धन्यवाद। प्रसाद खाइदिएर जानु भन्ने मेरो अनुरोध छ।
ल धन्यवाद। यो कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्छु। धन्यवाद।